सम्पूर्णमा नमस्कार साथीहरू, स्वागत छ तपाईलाई राजेश थारू युट्युब च्यानलमा। आजको भिडियोमा हामी नेपालमा नागरिकता प्रमाणपत्र कसरी बनाउने भन्ने विषयमा सम्पूर्ण जानकारी दिनेछौँ। यदि तपाईलाई नयाँ नागरिकता चाहिएको छ वा नागरिकता अपडेट गर्नुपर्ने छ भने यो भिडियो तपाईको लागि नै हो। अवश्य पनि यो भिडियो अन्तिमसम्ममा हेर्नुहोला। अब कुरा गरौँ नागरिकता भनेको के हो त। नागरिकता भन्ने बित्तिकै यसको अर्थ हुन्छ नेपालको नागरिक भएको प्रमाण। यो कागजात सरकारी सेवामा, बैंक खाता खोल्न, पासपोर्ट बनाउन र अन्य कानुनी काममा अत्यावश्यक हुन्छ। यदि नागरिकता छैन भनेपछि यी थुप्रै यावत सहयोगहरू लिन, सेवाहरू लिन धेरै गाह्रो हुन्छ। त्यसैले तपाईहरू नागरिकता बनाउन चाहिँ जरुरी छ। नेपाली नागरिकता निम्न प्रकारको हुन्छ, जस्तै जन्मसिद्ध नागरिकता, वंशजको आधारमा बनिने नागरिकता, वैवाहिक सम्बन्ध मार्फत बनिने नागरिकता, प्राकृतिकरणको आधारमा बनाइएका नागरिकताहरू। यसरी चाहिँ नेपालमा यी चार प्रकारको नागरिकताहरू प्रचलनमा रहेको छ। अब नागरिकता बनाउन चाहिने व्यक्तिले निम्न कागजहरू तयार पारेर जानुपर्दछ अथवा नागरिकता बनाउँदाखेरि यी कागजहरू आवश्यक पर्छन्। पहिलो नम्बरमा जसको नागरिकता बनाउने हो उसको चाहिँ जन्म प्रमाणपत्र अथवा जन्म दर्ता प्रमाणपत्र, बुवा या आमाको नागरिकता प्रमाणपत्रको प्रतिलिपि पनि चाहिन्छ। त्यस्तै गरिकन स्थायी ठेगाना सिफारिस वार्ड अफिसबाट चाहिँ लिन पर्ने हुन्छ र पासपोर्ट साइजको फोटो पनि चाहिन्छ। यस्तै गरिकन विवाह प्रमाणपत्र, यदि वैवाहिक स्तरबाट बनाउने हो भनेपछि विवाह दर्ता प्रमाणपत्र पनि आवश्यक हुन्छ। यी सबै कागजातहरू तयार पारेर वडा कार्यालयमा नागरिकताको लागि फारम भर्नुपर्छ। त्यो फारम भरिसकेपछि तपाई वडा कार्यालयबाट प्रमाणित गरिसकेपछि वडा कार्यालयले सिफारिस दिनेछ र तपाई त्यो सिफारिस इलाका प्रशासनमा गएर अथवा जिल्ला प्रशासनमा गएर त्यो सिफारिसको आधारमा थप आवश्यक प्रक्रिया पूरा गरी जिल्ला प्रशासन अथवा इलाका प्रशासन कार्यालयले नागरिकता प्रदान गर्दछ। यी सबै कागजातहरू तयार गरेपछि तपाई आफ्नो वडा कार्यालयमा गएर आवेदन दिन सक्नुहुन्छ। त्यहाँको कर्मचारीले फारम भर्न सहयोग गर्छन्। अनि त्यसपछि यदि कागजातहरू ठिक छन् भने अधिकतर अवस्थामा 1 देखि 3 दिनभित्र तपाईले नागरिकता पाउनुहुन्छ। कहिलेकाहीँ थप प्रमाणीकरण गर्नको लागि केही समय लाग्न सक्छ। त्यसैले तपाईलाई नागरिकता छिटो प्राप्त गर्नु छ भने आवश्यक कागजात के के चाहिन्छ भन्ने कुरा थाहा पाउनु पर्यो र त्यो कागजातहरू लिएर चाहिँ नि जानु पर्यो। अब नागरिकता बनाउन जाँदाखेरि ध्यान दिनुपर्ने कुराहरू, गलत जानकारी दिनु कानुनी अपराध हो। त्यसैले नागरिकता बनाउँदाखेरि गलत जानकारी दिएर नागरिकता बनाउन कोसिस नगर्नुहोस्। कुनै पनि कागजात नक्कली प्रयोग गर्न हुँदैन अथवा प्रयोग नगर्नुहोस्। यदि गर्नुभयो भने तपाई समस्यामा पर्न सक्नुहुन्छ। वडा कार्यालयबाट सिफारिस लिँदा बुवा आमाको नाम मिलाउनुहोस्। सिफारिस लिइसकेपछि तपाईको बुवाको, आमाको, बाजेको सबैको नाम स्पष्टसँग हेर्नुहोला। त्यहाँ बिग्रियो भनेपछि पछि धेरै समस्या परिन्छ, त्यो सच्याउन यताउता गर्न धेरै गाह्रो हुन्छ। यसरी सजिलैसँग यति गरेपछि तपाईले चाहिँ नि वडा कार्यालयबाट सिफारिस गरेर इलाकामा जानुहुन्छ। इलाकामा इलाका प्रशासन कार्यालय अथवा जिल्ला प्रशासनमा कार्यालयमा गइसकेपछि उहाँको प्रक्रिया पुरा गरेर तपाई नागरिकता प्राप्त गर्न सक्नुहुन्छ। यसरी सजिलैसँग तपाईले नेपालमा नागरिकता बनाउन सक्नुहुन्छ। यदि तपाईलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट गरिदिनुहोस् है र सब्स्क्राइब गर्न पनि नभुल्नुहोस्। म राजेश थारू फेरि पनि तपाईहरू समक्ष यस्तै जानकारीमूलक भिडियो लिएर आउने नै छु। अहिलेलाई यति नै हस्, धन्यवाद, नमस्कार।
सरकारी सेवा सम्बन्धी थप जानकारीका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्। नयाँ नयाँ अपडेटहरू तुरुन्तै पाउन बेल आइकन थिच्नुहोस्। तपाईलाई अन्य कुनै सेवाबारे जानकारी चाहिन्छ भने कमेन्टमा लेख्नुहोस्। जानकारी अरूसँग सेयर गर्नुहोस् ताकि सबैले सरकारी सेवाहरू सजिलै लिन सकुन्। सजिलो सेवा तपाईको अधिकार। फेरि भेटौँला अर्को जानकारीमूलक भिडियोमा। हाम्रो राजेश थारू च्यानललाई सब्स्क्राइब गर्नुहोस्। सरकारी सेवाको सही जानकारी तपाईको पहुँचमा। धन्यवाद।